नाराज न होना कभी यह सोचकर कि काम मेरा और नाम किसी और का हो रहा है। यहाँ सदियों से जलते तो घी और रुई है, पर लोग कहते हैं कि दिया जल रहा है। Welcome back to Bimal Sirji YouTube channel. This is question number 1A, exercise 6.4, Unit 6, Continuity chapter, Vedant Excel in Optional Mathematics class 10. Class 10 को functions, polynomials, trigonometry, vectors, matrices chapter पुरै कम्प्लिट भइसकेको छ। अब कन्टिन्युटी च्याप्टरको लास्ट एक्सर्साइज छ, त्यसपछि यो कन्टिन्युटी पनि कम्प्लिट हुनेछ र बाँकी जति पनि एक्सर्साइज छ सबैको स्टार्टिङ एक्सर्साइजहरू कम्प्लिट छन्, प्लेलिस्ट तयार छ। युट्युब च्यानलको प्लेलिस्टमा चेक गर्नुहोला। क्लास 9 को ओपिटी म्याथ बुक्सको पुरै किताबकै सल्युसन्स यो युट्युब च्यानलमा उपलब्ध छ। साथै www.bimalsirji.blogspot.com यो वेबसाइटमा पनि सर्च बारमा इन्डेक्स लेखेर हेर्न सक्नुहुनेछ। भिडियो क्वालिटी हाइएस्ट पिक्सलमा हेर्नु छ भने 720 पिक्सल हेर्नुहोला। अनि यहाँहरूमध्ये कतिजनाले योहरू सर्च गरेर युट्युबमा हेर्नुभएको छ, विमल सर सर्ट स्पिच लेखेर सर्च गर्नुहोला। तपाईँले यो भिडियो 295,000 भ्युज अर्थात् 3 लाख जति भ्युज र 7,300 लाइक्स छन् है। यो मेरो युट्युब च्यानलको सबभन्दा बढी भाइरल भिडियो छ र बाँकी यो जति पनि टपिक छ एक एक गरी खोजेर हेर्नुहोला है। विमल सर अल्फाबेट कटिङ यो बच्चाहरूलाई काटेर एबिसिडी सिकाउने यसमा तपाईँहरूको बच्चाहरूले सजिलोसँग होइन सिक्न सक्छन्। र तपाईँहरूले यो युट्युब च्यानल कतिको हेल्पफुल पाउनुभएको छ है, होमवर्क गर्नमा सजिलो भएको छ कि छैन है। मेरो मेन मोटिभै हो विद्यार्थीहरूलाई होमवर्क गर्न सजिलो होस् र म्याथमेटिक्सको लागि कतै ट्युसन, होम ट्युसन, कोचिङ है नजानु परोस् तपाईँहरूलाई। ल, हाम्रो क्वेसन यहाँ के छ भने examine the continuity or discontinuity of the following functions at the points mentioned. ल, ए नम्बरमा f of x is equal to 4x plus 1 at x is equal to 3। अब हामीहरूले सुरु गर्छौँ। 1 नम्बरमा छ सल्युसन लेखेर है, here लेख्नुहोस्। Here f of x is equal to 4x plus 1 at x is equal to 3। त कन्टिन्युटी है चेक गर्नको लागि सबभन्दा पहिला त हामीले फङ्सनल भ्यालु निकाल्नुहोस् एट x is equal 3 मा। Functional value at x is equal to 3। त फङ्सनल भ्यालुको लागि f of ल यो 3 is equal to हामीले यहाँ f 4 इन्टु x को ठाउँमा 3 लेख्नुहोस् प्लस 1, 4 3 12 प्लस 1 13 आउँछ। ल, फङ्सनल भ्यालु हाम्रो 13 आयो, जुन कि फाइनाइट हो है, which is finite. ल, फाइनाइट छ भने अब नेक्स्ट स्टेप हामीले के गर्ने, 4x is equal to 3 हामीले है लिमिट निकाल्ने हो। 4 x is equal to 3 limit x tends to 3। ल, x tends to 3 को लागि f of x के हुन्छ त? Limit x tends to 3 f of x त हामीले 4x plus के लेखेको छौँ, 4x plus 1 is equal to यहाँ हामीले 4x छैन, 4x जब 3 हाल्नुहुन्छ यहाँ प्लस 1 कति आउँछ, 4 3 12 1 13। ल, त दुवैमा हाम्रो के आयो त 13 13 आयो। यहाँ लेखिदिनुहोस् therefore limit x tends to 3 f of x is equal to functional value of के त 3। त यो यदि है फङ्सनल भ्यालुसँग यो लिमिट बराबर हुन्छ भने हामी लेख्न सक्छौँ देयरफोर है, देयरफोर यहाँ सो लेखिदिनुहोस् ल, देयरफोर दुईवटा, so this is equal this, therefore f of x is है त फङ्सन है, यो फङ्सन के हो त continuous at x is equal 3 is continuous at x is equal to 3। Okay, अब बी नम्बरको लागि B number solution, here f of x is equal to के छ, f of x is equal to छ 3x square plus 2x at x is equal to 2 छ है, x is equal to 2। त हामीले यहाँ फङ्सनल भ्यालु निकाल्नुपर्छ, functional value at x is equal to 2। त f of 2 यहाँ 2 राखिदिनुहोस् है, अनि यहाँ 3 2 x को ठाउँमा 2 अनि स्क्वायर प्लस 2 अनि यहाँ x को ठाउँमा के लेख्ने 2 लेख्ने हो। त यो 2 को स्क्वायर 4 3 12 प्लस 2 2 4 16 आयो ल। त्यस्तै गरी अब हामीले 4x is equal to 4x is equal to यो 2 है, लिमिट x tends to के त है, x tends to 2, f of x is equal to limit x tends to 2 अनि f of x भनेको हामीले यो मानेको छौँ 3x square plus 2x। अब हामीले 3 यहाँ के गर्ने हो, x को ठाउँमा 2 लेखिदिनु होला, यो 2 टेन्स अब 2 हुन्छ प्लस 2 अनि यो x को ठाउँमा फेरि 2, 2 2 जा 4 जा 12 12 प्लस 2 2 जा 4 16 16 आयो ल। त दुवै 16 आयो त so limit x tends to 2 है f of x ल, limit of the function f of x at x is equal to के हुन्छ फङ्सनल भ्यालु हो है, functional value at f of 2 ल। त यो हाम्रो एउटा के छ, यो त फाइनाइट छ है, फाइनाइट भनेर लेखिदिनुहोस् यहाँ ल, which is finite ल, which is नलेख्दा पनि हुन्छ, फाइनाइट छ अनि फाइनाइट छ। त हामीले अगाडिको स्टेप लिमिट है, लिमिट चेक गर्ने, लिमिट पनि सेमै आयो। जब यो limit of the function is equal to the functional value जब हुन्छ त हामीले के लेख्ने, then therefore f of x, therefore f of x is continuous, N U O S continuous at x is equal to के 2। हाम्रो 1 2 3 4 5 6 7 8 9, 1 2 3 4 5 6 7 8 9 ल, यहाँ पनि एउटा आँट्छ हाम्रो। अब सी नम्बर सल्युसन, सी नम्बरमा हाम्रो के छ यहाँ सल्युसनमा here f of x के छ, f of x is equal to छ 1 by x minus 5 at x is equal to 5। अब हामीले के निकाल्यौँ त, फङ्सनल भ्यालु निकाल्नुहोस् ल, functional value at x is equal to 5, functional value at X is equal to 5 है। त f of 5 is equal to 1, अनि यहाँ x को ठाउँमा 5 माइनस 5, त 1 बाई 0 भनेको के हो त? इन्फाइनाइट हो, which is not finite ल, which is not ल, which is not finite। अब यो फाइनाइटै छैन भने अब हामीले त है अगाडिको स्टेप चेक गर्नु पर्दैन ल। फाइनाइट छैन भने f of x is not is है, यहाँ लेख्नुहोस् therefore f of x is discontinuous at के त x is equal to 5। Okay, अब अझै दुईटा बाँकी छ, तिनटा बाँकी छ ल। सल्युसन डी नम्बरको here f of x is equal to के छ डी नम्बरको f of x 2 by 3x minus 5, 3x minus 5 at x is equal to 4। Okay, अब हामीले के गर्ने हो त? The functional value at x is equal to 4 ल, यो 4 मा है हामीले निकाल्ने हो। त यहाँ के लेख्ने हो? F of 4 is equal to माथि 2 छ, यो 3, अनि x भनेको इन्टु 4 माइनस 5, त के छ 2 अनि 4 3 12 माइनस 5, 12 माइनस 5 भनेको कति आउँछ? 2 बाई 7 है। अनि यो के हो त? फाइनाइट हो है, which is finite, finite छ। अब हामीले के गर्ने हो त? लिमिट है, 4 4 x is equal to के त 4, 4 x is equal to 4, limit x tends to के त 4, f of x is equal to, अब तपाईको यहाँ के छ limit x tends to 4, अनि f of x को ठाउँमा त हामीले यो लेखेको छ नि 2 by 2 by 3x minus 5। अब यहाँ हामीले यतै लेखिदिन्छु ल, हाम्रो के छ यहाँ 2 को 2 लेखिदिन्छु, 3 इन्टु एक्सको ठाउँमा के 4 माइनस 5, त 2 अब 4 3 12 माइनस 5 7 आयो ल, 2 बाई 7 क्यामेरामा आयो ल, 2 बाई 7 छ है, दुवै सेम आयो हाम्रो त। ओके, यहाँ लेखिदिनुहोस् देयरफोर, यहाँ लेख्नुहोस् so limit x tends to 4 f of x is equal to के त फङ्सनल भ्यालु अफ के छ, functional value at x is equal to 4, at x is equal to 4 or f of 4। Okay, त therefore f of x is है continuous at x is equal to 4। X square minus 64 by x minus 8।
At x is equal to 8, at x is equal to 8। Okay, अब हामीले के गर्ने भने the functional value है, the functional value at x is equal to 8। ल त यहाँ f of 8 यहाँ राख्यो भने x को ठाउँमा 8 राख्यो भने कति हुन्छ? 8 को square minus 64 by 8 minus यो 8 है, x को ठाउँमा 8 राख्ने हो। त यो हाम्रो के आयो? 64 minus 64 0 अनि 8 minus 8 0, 0 by 0 आयो है। त के छ यो? Which is not है, which is not finite। ल not finite। यदि यो फाइनाइटै छैन भने है, यसको फङ्सनल भ्यालु एक्जिस्ट गरेन, तब हामीले यहाँ लेख्नुपर्छ the functional value है, not finite छ, that is है, यसको मतलब के हो? That is the functional value of f of x at है x is equal to 8, at x is equal to 8 does not exist। ल at x is equal to 8 does not exist, does not exist। ल does not exist, exist गर्दैन र एक्जिस्ट गरेन भने यसको मतलब के हो? Therefore the function, therefore f of x is discontinuous, है, कस्तो राइटिङ भनिरहेछ है, discontinuous at x is equal to 8। ल यहाँ अब हाम्रो लास्ट एफ नम्बर 8 को एफ, 8 को एफ नम्बरमा हाम्रो के छ है, f of x is equal to x square minus 100 by x minus 10। ल यहाँ here f of x is equal to के छ हाम्रो यहाँ x square minus 100 by x minus 10 at x is equal to 10 है। त the functional value at x is equal to 10 के छ? F of 10 is equal to यहाँ x को ठाउँमा 10 राख्ने हो, त यहाँ 10 को स्क्वायर माइनस 100 बाई यो x को ठाउँमा फेरि 10 माइनस 10, त 10 10 जा 100 माइनस 100 भनेको 0 अनि यो पनि 0, त which is not finite है, which is not finite। ल which is not finite, that is the functional FUNCTIO, that is the functional value, that is the functional value of f of x at x is equal to कति? 10 does not exist है, does not exist at x is equal to 10 does not exist, exist गर्दैन, exist गर्दैन हो। यसको मतलब के हो? Therefore the function, therefore f of x is discontinuous, discontinuous at x is equal to कति? X is equal to 10। ल हाम्रो एन्सर यतातिर के छ? यो E number discontinuous, discontinuous, D नम्बरको हाम्रो उतातिर के थियो? कन्टिन्युस। ल हाम्रो सबै है एन्सर यो 1 नम्बरको सक्यो। तपाईँलाई भिडियो कस्तो लाग्छ है, राम्रो लाग्छ, हेल्पफुल लाग्छ भने साथीहरूलाई सेयर गरिदिने गर्नुहोस् ल, लाइक गर्न नबिर्सिनु होला। जय महादेव, जय शम्भुनाथ। भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ नयाँ नयाँ सब्सक्राइबरहरू है, आफ्नो जिल्लाको नाम या त है कुन स्कुलबाट बिलोङ गर्नुहुन्छ आफ्नो परिचय अवश्य खुलाउनु होला, किनभने है मेरो उद्देश्य छ 77वटै जिल्लाको विद्यार्थीहरू हेरुन् र हेरिरहेको छ, खुसी लाग्छ ल। जय शम्भुनाथ, ओम नमः शिवाय।